नमस्कार साथीहरू, आज आश्विन 6 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि बजारले धेरै उतार चढावहरू खेप्दै अन्तिममा चाहिँ करिब 12 अङ्क जतिले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम अझै खुम्चँदै 5 अरब 9 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। अब भोलिबाट बजार के हुन सक्छ, साइडवेजै चल्ला कि दसैँ अगाडि एकलट माथि जान सक्ने सम्भावना छ वा अझै तल जान सक्ने सम्भावना छ भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडलाई फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको आजको यो महत्त्वपूर्ण समय, आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई आज ग्रिडीको 64.05 मा पुगेर प्रिभियस क्लोजभन्दा अलिकति माथि गएर बन्द दिएको छ र अझै पनि लगानीकर्ताहरू ग्रिडीमै छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.44% बढेर 2588.35 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking trading sector बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। डेभलपमेन्ट र हाइड्रो बढ्दा फाइनान्स र माइक्रो फाइनान्स घटेको रहेछ। नलाइफ लाइफ बढ्दाखेरि म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर बढेको रहेछ। म्युचुअल फन्ड घट्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर देखियो भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो इस्टर्न हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी अप्पर स्याङ हाइड्रो पावर कम्पनी, यो सयपत्री हाइड्रो पावर, यो mutual fund, growth fund, mutual fund, Standard Chartered mutual fund, Madhya Bhotekoshi र रिभर्स फल पावर लिमिटेड चाहिँ आजको दिनमा टप गेनरमा रहेछन् भने टप लुजरमा रावा रहेछ, हिमालयन एभरेस्ट प्रमोटर सेयर रहेछ, SLBBL, NIC Asia balance fund, KMCD, सास, WNB, Tamor लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा CSDC रहेछ, NLG, NFS, HRL, NRN, AHPC, अपी, SRLI लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावरै छ। इन्भेस्टमेन्ट दोस्रोमा आइपुगेको रहेछ। कमर्सियल ब्याङ्क, फाइनान्स, नलाइफ, माइक्रो लाइफ डेभलपमेन्ट लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज पनि 58को बाइङ छ, 24को किन्दा 23को बेचेको छ, 34को सेलिङ रहेछ। त्यस्तै गरी 45को बाई छ, 49 बाई छ, 44 सेल छ, 42 बाई छ, 57 बाई छ, 32 सेल छ, 17 सेल छ र 38 सेल छ। टप 10 ब्रोकरमा 5वटा ब्रोकरको बाइङ रहँदा बाँकी 5वटाको सेल छ र आज 50-50को अवस्था छ डिमान्ड र सप्लाईको भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 11.59 अङ्कले बढेर 2588.35 अङ्कमा पुगेर बन्द दिएको छ र आज पनि spinning top green candle formation भएको छ। अस्ति चाहिँ डोजी क्यान्डल फर्मेसन भएको थियो गत हप्ताको अन्तिम दिन र एउटा एकदमै डिमान्डेड जोनमा आएर यस्ता प्रकारका इनडिसिजन क्यान्डलहरू फर्मेसन हुनु भनेको अब यहाँभन्दा तल बजार जान्न कि भनेर एउटा अनुमान लगाउन सकिन्छ र यो भन्दा तल गयो भने अलिकति डेन्जर हुन्छ बजारलाई हामीले भन्दै आइराखेका छौँ। र जुन यो EMA 50 डेजको लाइनलाई ब्रेकडाउन गरिसकेपछि अहिले निरन्तर रूपमा त्यही लाइनलाई रेसिस्टेन्ट बनाइराखेको छ। त्यो लाइन भनेको 2606.83 मा छ। जब त्यो लाइनभन्दा माथि बजार टिक्न सक्दैन तबसम्म अपट्रेन्ड समात्न सक्ने सम्भावना कम हुन्छ र भोलिबाट बजारले यहीँबाट फर्कने जमर्को गर्यो अथवा दसैँ अगाडि साइडवेजै चल्यो भने पनि यहाँभन्दा तल जान्न कि यहीँ रुमलिन्छ कि बजार भन्ने आशा हामीले मार्नु हुँदैन। र कारोबार रकमले किन साथ छोड्दै गइराखेको छ भन्ने बारेमा पछाडि हामीले चर्चा गर्ने नै छौँ। र तपाईहरुलाई एकदमै स्ट्रङ बाई सिग्नलको लागि यो हाई भन्दा माथि जानु पर्यो, हायर हाई बनाउनु पर्यो र जुन हेड एन्ड सोल्डर प्याटर्नको यो जुन नेकलाइन थियो त्यो नेकलाइन भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। होइन तपाईँ अलिकति लुज बाई गर्न चाहनुहुन्छ भने 2600 भन्दा माथि बजार टिक्यो, 2600 को लाइनमा गएर बजारले क्लोजिङ दियो, अलिकति भोल्युम पनि बढ्यो भने त्यस पछाडि तपाईहरुले बाई गर्न सक्नुहुन्छ। तर आक्रामक रूपमा अहिले बाई गरिहाल्नलाई अलि उचित भएको छैन कि भन्ने कुरा देखाइराखेको छ टेक्निकल टुल्सले। यसरी आज पनि स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेर EMA 50 डेजको लाइनलाई चाहिँ निरन्तर रूपमा के बनाउँदैछ त भन्दा अहिले आएर रेसिस्टेन्ट बनाउँदैछ। इन्ट्राडेमा आज क्लोजिङ दिएको थियो, माथि नै गएको थियो, तर क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दियो र आज बजार 2643.51 पुगेको थियो भने लो 2570.27 सम्म झरेको थियो र क्लोजिङमा 2588.35 मा आज क्लोजिङ दिएको छ। यसरी धेरै उतार चढाव भएको छ, अलिक बढी फ्ल्याक्चुएसन भएको छ र स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। अब यो क्यान्डलभन्दा माथि गएर हायर हाई बनाउन थाल्यो भने हामीले यहाँसम्म पुग्छ कि दसैँ अगाडि भनेर एउटा आशा गर्न सकिन्छ, 2815 देखि 2860। तर बजार एकदमै मस्ट डिमान्डेड जोनमा आएको छ भन्ने कुरा हामीले भुल्नु हुँदैन भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई यो फिबोनाचीको जुन यो लो थियो, यो लोबाट अहिलेको जुन हाई छ यो हाईमा तानेर हेर्दाखेरि 50% को रिट्रेस लिएर यस्तो प्रकारको फलिङ वेज प्याटर्न निर्माण गरेको छ, जुन वेज प्याटर्नले चाहिँ अब बजार रिभर्सल हुन खोजेको कि भन्ने सङ्केत गरेको छ। अब तपाईहरुले यसरी रिभर्सल हुन सक्ने सम्भावना यो फलिङ वेज प्याटर्नमा निर्माण हुन्छ र रिभर्सल हुनको लागि कम्तीमा पनि यो हाईभन्दा माथि जानु पर्यो, माथिबाट खसेको जुन यो रेसिस्टेन्टको ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेक अफ गर्नु पर्यो। यतातिर ब्रेक अफ गर्यो भने इन्ट्री गर्न सक्नुहुन्छ, यतातिर ब्रेक डाउन गर्यो भने फेरि 0.618 सम्मै बजार झर्न सक्ने सम्भावना हुन्छ। अब त्यो झराइ नहोला, किन भन्दा सम्हालिन खोज्दैछ बजार। बजार सम्हालिन खोज्नु भनेको अब यहीबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना हुन्छ, तर आक्रामक रूपमा बजार बढ्नको लागि त दसैँ पछाडि नै होला। जुनसुकै वर्ष पनि यो चाडपर्वको सिजनमा अलिकति बजार चाहिँ साइडवेज गएको हामीले विगत वर्षहरूमा पनि देखाएका थियौँ। अहिले पनि लगभग साइडवेज जस्तो इन्भाइरोमेन्ट बजारले क्रिएट गर्दै गरेको अवस्था यो प्याटर्नबाट, यो क्यान्डलहरूबाट र भोल्युमबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म अरू टुल्सबाट पनि आजको बजारलाई विश्लेषण गर्न चाहन्छु। जस्तै पिभोटबाट सपोर्ट 1मा सपोर्ट लिन खोजिराखेको छ। आज पनि लो आउँदा कतिसम्म आयो त भन्दा 2570.27, यसको पनि लो कति थियो 2551 थियो, यो क्यान्डलको पनि कति थियो 2570। यो 2570 को लेभलमा क्यान्डलहरूले निरन्तर रूपमा सपोर्ट बनाउन खोजेको जस्तो अवस्था देखिन्छ। त्यसकारण S1 भनेको पिभोटको यो स्ट्रङ सपोर्ट होला जस्तो कुरा देखिन्छ भने यता सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट अब क्लाउडमा क्यान्डल छिरे तर क्लाउडभन्दा तल जानु भएन, क्लाउडबाटै माथि उठ्नु पर्यो भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा पनि बताएका थियौँ। क्लाउड अलिकति खुम्चिन खोजेको कि जस्तो अवस्था देखिन्छ। विगतको बुलमा पनि एक क्लाउडबाट क्यान्डलहरू उठेका थिए भनेर हामीले धेरैचोटि तपाईहरुलाई बताइसकेका छौँ। यस्तो प्रकारको जुन फलिङ वेज प्याटर्न निर्माण गरेको छ, यो प्याटर्न चाहिँ रिभर्सल हुन सक्ने सम्भावना बोकेको प्याटर्न हो भनेर अगाडि नै हामीले बताइसक्यौँ भने अब यसबाट सपोर्ट हेर्दाखेरि यसका सपोर्ट तोडिसकेको छ। रेसिस्टेन्ट यसले चाहिँ पहिलो रेसिस्टेन्ट 2683तिर यसले बनाएको छ, त्यस पछाडि त 3048तिर रेसिस्टेन्ट देखाएको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको यो चोकुल्ली देखाउँदैछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो चाहिँ जुन नेपाली पैसाको स्मार्ट वेल्थबाट तपाईलाई यो बलिन्जर बेन्डबाट विश्लेषण गर्दा अब तपाईहरुले के गर्नु पर्यो भन्दा कम्तीमा EMA 5 डेजभन्दा माथि क्लोजिङ दिएपछि बाई गर्नु पर्यो। एकदमै सुरक्षित बाई गर्ने हो भने त हायर हाई बनाउनु पर्यो, यो क्यान्डलभन्दा माथि गएर अर्को हाई बनाउनु पर्यो, भोल्युम बढ्दै जानु पर्यो। नभए पनि यो EMA 5 days लगातार अहिले रेसिस्टेन्टको रूपमा काम गरिराखेको छ, त्यसलाई ब्रेक अफ गरेर माथितिर गएर क्लोजिङ दिने अवस्था आयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। ट्रेडरहरू पनि यहीँबाट इन्ट्री हुन सक्ने सम्भावना हुन्छ। ब्याङ्क चाहिँ तलतिर फुक्न सुरु गरेको छ, डाउन ट्रेन्डमै गएको कि बजार भन्ने अवस्था देखाइराखेको छ। भोल्युमले एकदमै साथ छोडेको छ, भोल्युम एकदमै न्यून भोल्युम परेको छ। आज बाइङको भोल्युम त छ तर अस्तिको सेलिङको भन्दा पनि कम छ। बजार बढ्दाखेरि भोल्युम बढेको भए राम्रो हुन्थ्यो। अब भोल्युम लगभग 30 अरब परेको भोल्युम कहाँ गयो, यो भोल्युम कता हरायो, बिग फिसरहरू स्मार्ट मनी कता गयो भन्ने धेरै लगानीकर्तालाई चासो छ। हामीले के लाग्छ भने यो जुन बजारमा चाहिँ ठुला ठुला व्यापारीहरूको पनि संलग्नता छ। यसभन्दा अगाडि नयाँ सरकार बन्ने, सरकारका अर्थमन्त्री विष्णु पौडेल बन्ने भन्ने हल्लासँगै ठुला ठुला व्यापारीहरूले लोन लिएर आक्रामक रूपमा बजारमा बाई गर्दाखेरि बजार 3000 पुगेको हो। अहिले चाहिँ यो दसैँ, तिहार, छठ लगायतका ठुला महान नेपालीहरूका पर्व नजिकिँदै गर्दाखेरि अब व्यापारीहरूले त्यो सेयर बेचेको पैसालाई चाहिँ यता व्यापारतिर लगाएको एलसी खाता खोलेर आयात सामानहरू आयात गर्न थालेको हुनाले जुन स्मार्ट मनी थियो त्यो मनी त्यता गएको हो कि भन्ने पनि बजारमा काहीँ कतै हल्ला चलिराखेको छ। त्यो पनि एउटा हुन सक्ने सम्भावना छ। र अर्को सम्भावना भनेको बिग फिसरहरू जो अलिकति होलसेलर लगानीकर्ताहरू छन्, अपरेटर छन्, तिनीहरूले चाहिँ अलिकति बजार घट्न थालेपछि, बजार घटाइ थामिसकेपछि एकदमै जति तल गयो उति उनीहरूलाई किन्दा फाइदा हुन्छ, त्यो हेर्ने र बस्ने अवस्थाले गर्दाखेरि, पर्ख र हेरको अवस्थाले गर्दाखेरि पनि भोल्युम नपरेको हुनसक्छ। र अरू जो माथि प्रफिट बुक गरे ट्रेडरहरूले जबसम्म बाई सिग्नल दिँदैन बजारले, सेन्टिमेन्ट पोजिटिभ हुँदैन बजारमा, लगानीकर्ताको मनोबल आत्मबल बढ्न सुरु गर्दैन, तबसम्म ट्रेडरहरू पनि इन्ट्री नगर्ने कारणले गर्दाखेरि पनि भोल्युम घटेको जस्तो हामीलाई लाग्दछ। र जब भोल्युम बढ्न थाल्छ, बजार बढ्न थाल्छ, बजार बढेपछि अनि भोल्युम पनि स्लोली के हुन्छ त भन्दा बढ्छ, नयाँ नयाँ लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्छन्, त्यस पछाडि भोल्युमले पनि साथ दिँदै जान्छ र भोल्युम यसरी ड्राई बन्दै जानु भनेको कुनै पनि बेला बजार रिभर्स हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यतातिर पनि भोल्युम एकदमै तल तल पुगिसकेपछि अनि यहाँबाट मजाले बजार बढ्न थालेपछि भोल्युम पनि बढ्न सुरु गरेको थियो। आरएसआई हामीले यसभन्दा अगाडि भने जस्तै आरएसआईले के गर्न थाल्यो त भन्दा डब्लु प्याटर्न बनाउने तर्खर गर्यो, किनभने 40मा सपोर्ट लिएर आरएसआई उठ्यो। अब यो 40मा सपोर्ट लिएर उठेपछि एकदमै मजाको डब्लु प्याटर्न बन्छ। यो डब्लु प्याटर्न बन्नु भनेको एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्छ, तर त्योभन्दा अगाडि यो जुन एसएमएम लाइन छ यो लाइनलाई ब्रेकअप गरेर माथि गयो भने एकदमै राम्रो हुन्छ। यो जुन लाइन छ स्मुथ एमए लाइन, यो लाइनभन्दा माथि जाँदाखेरि एकदमै बेस्ट हुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। आरएसआईले चाहिँ डब्लु प्याटर्न बनायो र यता हिस्टोग्राम बार पनि मधुरा छोटिँदै छोटिँदै गएको अवस्था देखिन्छ र बुल मार्केटमा हिस्टोग्राम बारभन्दा माथि नै, जिरो लाइनभन्दा माथि नै एमएससीडीले सिग्नल लाइनलाई बुलिस क्रसओभर गर्नुपर्छ भन्ने विगतको बुललाई आधार मान्दाखेरि त्यो मान्यता हामीले राख्नुपर्ने हुन्छ। त्यसकारण अब यहाँबाट उठ्यो भने जिरो लाइनभन्दा माथि नै बुलिस क्रसओभर गर्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा राख्न चाहे। स्टोकेस्टिक आरएसआईले लगभग बुलिस क्रसओभर गरेको अवस्था देखिन्छ। आज निलोले रातोलाई काटेर माथितिर टुचुक्क निक्लेको छ र एकदमै ओभरसोल्ड जिरो लाइनतिरै आएर यसले चाहिँ बुलिस क्रसओभर गर्नु भनेको अब यसको यात्रा फेरि यहाँबाट उठिसकेपछि 100 गो, तर सिधै ठाडा भएर उठ्नु पर्यो। अहिले चाहिँ तेर्पाइ नै छ, यसरी उठ्नु पर्यो। यसरी सिधै ठाडो भएर उठेपछि अझ यस्तो प्रकारको डब्लु प्याटर्न बनायो भने त अझै स्ट्रङ अपट्रेन्ड हुन्छ भन्ने कुरा मैले जानकारी गराउन थालेँ भने अर्को कुरा, यो बजार घट्दै गर्दाखेरि मनी फ्लो इन्डेक्स जुन छ त्यसले डब्लु प्याटर्न बनाएर त्यो पनि ओभरसोल्ड 20को एरियामा आएर बजार अस्ति अस्ति घटिराखेको थियो, तर मनी फ्लो चाहिँ माथितिर गइराखेको थियो। यसबाट बजारमा अब पैसा आउट होइन कि इन्फ्लो हुँदैछ, स्लो मोसनमा पैसा भित्रिँदैछ भन्ने कुरा यो मनी फ्लो इन्डेक्सले पनि देखाइराखेको छ। यसबाट पनि हामीले के बुझ्नु पर्छ भन्दा अब यहाँभन्दा तल बजार जान्न कि, किन भन्दा बजार घट्दै गर्दाखेरि मनी फ्लो इन्डेक्सै भइरहेको थियो भन्दा बढ्दै गइराखेको थियो। जति बेला मनी फ्लो इन्डेक्स यतातिर गइराखेको थियो त्यस पछाडि बजार बाउन्स ब्याक दिँदै गर्दाखेरि पनि मनी फ्लो इन्डेक्सले के बनाएन त भन्दा हायर हाई बनाउन सकेको थिएन, यता लोवर हाई बनाउँदै थियो। यो बुलिस डाइभर्जन होइन कि बेरिस क्रिएट गर्दै थियो। अहिले चाहिँ बजार लोवर लो बनाउँदै गर्दा मनी फ्लो इन्डेक्सले के गर्दै थियो त भन्दा माथितिर जान खोज्दै थियो। यसबाट अब बजार यहाँभन्दा तल घट्दैन भन्ने हामीलाई लागेको छ। यसरी यो विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब कि त साइडवे चल्छ बजार यो दसैँ अगाडि, कि त अलिकति बाउन्स ब्याक दिएर 2800सम्म जान सक्छ कि भनेर भन्न सकिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब तपाईँको अनुरोधमा सर्वोत्तम सिमेन्ट लिमिटेडको यो फन्डामेन्टल अवस्था के छ भन्ने बारेमा यो चुकुलबाट मैले तपाईँलाई जानकारी गराउन खोज्दैछु। यसको चाहिँ अनलकिङ डेट 2027 3/11मा यसको प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुने रहेछ। Public share 50.69 local unit 10 lakh unit, 10.9% मात्रै पब्लिक सेयर रहेछ। प्रमोटर सेयर चाहिँ 4.05 करोड युनिट, 87% प्रमोटर छ। लोकलको चाहिँ 9.30 लाख युनिट छ। त्यसै गरी यसको पेड अप क्यापिटल 4 अरब 65 करोडको छ। विभिन्न की रेसियोबाट, फोर्थ क्वार्टरको की रेसियोबाट विश्लेषण गर्दा इपिएसमा 3.75 छ। डिस्ट्रिब्युटेबल यो भयो। नेटवर्थ एकदमै राम्रो छ, करिब 200को नेरोफेरोमा नेटवर्थ छ, एकदमै राम्रो हो। पी रेसियो एकदमै ओभर भ्यालुड छ। पिबिबी रेसियो लगभग रियल भ्यालुमै छ। आरओई 1.89 छ, त्यति राम्रो आरओई छैन। यस्तो अवस्था यसको फन्डामेन्टलबाट छ भने अब ब्रोकर एनालाइटिक्सबाट आजको दिनमा 42 नम्बर ब्रोकरले 6044 किता, 34, 57, 14 लगायतका 58 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 44ले अलि आक्रामक रूपमा 18,484 किता सेल गरेको रहेछ। 38ले, 42ले, 34ले, 50 लगायतका ब्रोकरहरूको सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 14, 39, 58ले एकुमुलेसन गरेका रहेछन्, 44, 38, 50ले चाहिँ डिस्ट्रिब्युसन गरेको रहेछ भने बल्क ट्रान्जेक्सनबाट आजको यो कम्पनीलाई विश्लेषण गर्दा बढी सेल भएको रहेछ। 22 र 8बाट अलिकति ठुलो अमाउन्टमा यो कित्तामा सेल भएको रहेछ। 7,179 कित्ता चाहिँ ब्लकमा कारोबार भएको रहेछ, यो सेल भएको रहेछ। किन भन्दा रेड बार छ पुरै, यो 100% यो चार्ट चाहिँ सेलिङको चार्ट छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका यी विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर बजारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा एकदमै सपोर्ट जोनमा आएको रहेछ। यतातिर धेरैचोटि यहाँ सपोर्ट बनाएको रहेछ, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट र अहिले त्यही एरियामा आएर सपोर्ट लिन खोजेको छ। आज एउटा ट्विजर बटम क्यान्डल फर्मेसन गरेछ, दुई दिनसम्म एउटै लोमा आएर क्यान्डल बनेका रहेछन्। ट्विजर बटम भनेको अब यहाँबाट रिभर्स हुन्छ कि भन्ने बुझ्न सकिन्छ। 6670देखि 6850मा यसको सपोर्ट जोन रहेछ S1। यहाँबाट फर्क्यो भने 8550देखि 9050सम्म यसको एउटा रेसिस्टेन्ट जोन छ। आजको दिनमा अपी लगायतका कम्पनीहरू कतिवटा कम्पनी 20वटा कम्पनी आजको दिनमा अहिले बाई लिस्टमा देखाएको रहेछ। जस्तै सिटी होटेललाई बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो त भन्दा सपोर्ट जोनमा आएर मजाको inverted hammer green candle formation गरेको रहेछ र यसले के भन्दैछ भन्दा 740देखि 780मा बाई गर, 840देखि 860मा सेल गर, 1:1.50। त्यति राम्रो रिस्क रिवार्ड त होइन, रिस्क 1 हुँदा कम्तीमा 2 रिवार्ड हुनुपर्छ भन्छ। यस अवस्था यो एआई चार्टले देखाएको छ सिटीको। र सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या धेरै छ। 20वटा कम्पनी सेल लिस्टमा रहेछन् भने बाई लिस्टमा कम्पनी 20-20 छन्, 50-50को अवस्था रहेछ। तपाईँहरूले पनि यो मेरो लगानीका हरेक प्रोडक्टहरू एआई चार्ट, त्यस पछाडि डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउँदै हुनुहुन्छ। कति बेला बाई गर्ने, कति बेला सेल गर्ने भन्ने कुरा बुझ्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब सर्वोत्तम सिमेन्टलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको निरन्तर रूपमा डाउन ट्रेन्ड रहेछ। यो हाईबाट आजको लोसम्म आउँदाखेरि यसले 27.45%ले यसको मूल्य घटिसकेछ। 291 अङ्कले यसको मूल्य घटिसकेको रहेछ। निरन्तर रूपमा डाउन ट्रेन्डमा आएर यो पहिलाको स्ट्रङ सपोर्टमा यतातिर सपोर्ट, यतातिर सपोर्ट, यतातिरको सपोर्ट जोनमा आएर अब फर्किन्छ कि भनेर आशा गरौँ। यो निरन्तर रूपमा डाउन ट्रेन्ड छ। यो डाउन ट्रेन्डको रेसिस्टेन्ट लाइनलाई जबसम्म ब्रेक अफ गर्दैन तबसम्म यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहँदैन। आज पनि यसले मजाको बेरिस मरोबोजु क्यान्डल फर्मेसन गरेको रहेछ। बेरिस मरोबोजु भन्न त भएन, तर म बेरिस क्यान्डल चाहिँ फर्मेसन गरेको रहेछ, किनभने 1.45% यसको आज घटाइ भएको रहेछ। अब यो घटाइ यहाँभन्दा नहोला, किन भन्दा यतातिरको सपोर्ट, यहाँ सपोर्ट, यतातिरको पनि सपोर्ट जोनमा आएको छ। जुन जोन भनेको कतिमा छ भन्नुहुन्छ भने यो एरियामा छ। 745देखि 770को एरियामा एकदमै स्ट्रङ सपोर्ट जोन छ। अब यहीँबाट यसले बाउन्स ब्याक देला भनेर आशा गर्न सकिन्छ। निरन्तर रूपमा यो घटाइ भइराखेको छ। यहाँ आएर केही थामिन खोजेको थियो, तर 4 दिन यता लगातार घटेको छ। अब यहीँबाट फर्केला, फर्केर यो जुन ट्रेन छ यो ट्रेनलाई ब्रेक अफ गर्यो भने यसको पहिलो गन्तव्य, पहिलो रेसिस्टेन्ट कता हुन्छ भन्दा 860देखि 880को यसको रेसिस्टेन्ट 1 हुन्छ र त्यसलाई ब्रेक अफ गर्यो भने रेसिस्टेन्ट 2 भनेको यसभन्दा अगाडिको हाई 990देखि 1015को यसको रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट फिबोनासीबाट हेर्दाखेरि 1 पोइन्टमा आउन थालेको छ। 768मा, आज 770मा यसले क्लोजिङ दिएको छ। अब यहाँबाट माथि गयो भने यसको रेसिस्टेन्ट जोन भनेको यो हो अनि यो हो। त्यस्तै गरी यसलाई भोल्युमबाट विश्लेषण गर्दा आज सेलिङको भोल्युम छ, एभरेज लाइनभन्दा माथि सेलिङको भोल्युम छ। बजार घटेको छ, भोल्युम बढेको छ भने यो भनेको एकदमै नकारात्मक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अर्को पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भनेको कतिमा रहेछ, 768.73मा रहेछ र आज लो आउँदा 769सम्म आएको रहेछ। अब यो पिभोटभन्दा तल नजाला भनेर आशा गर्न सकिन्छ। पिभोटको S1मा सपोर्ट लिएर फर्किन्छ कि त्यतैतिर हाम्रो क्यान्डलस्टिकको पनि सपोर्ट छ भनेर हामीले अघि नै बताइसकेका छौँ भने अब सुपर ट्रेन्डबाट हेर्दाखेरि बाई सिग्नल दिएको छैन अहिलेसम्म। अब यो अप ट्रेन्डमा जानको लागि त यो जुन रेसिस्टेन्स छ त्यसलाई तोडेर माथि जानु पर्यो, कम्तीमा पनि यो हाईभन्दा माथि हुनु पर्यो भन्ने कुरा यहाँबाट राखिसकेपछि यसको सपोर्टबाट हेर्दाखेरि, चुकुलको सपोर्टबाट हेर्दाखेरि सपोर्ट देखाइराखेको छैन, रेसिस्टेन्स पनि यसले देखाइराखेको छैन, किन हो, ट्रेन लाइन पनि यसले देखाएको छैन भन्ने कुरा राख्न चाहेँ। यसरी यो सर्वोत्तम सिमेन्ट कम्पनी एकदमै मोस्ट डिमान्डेड जोनमा आइपुगेको रहेछ। अब क्यान्डल ग्रिन बन्यो, बुलिस क्यान्डल बन्यो, बाइङको भोल्युम आयो, बाई सिग्नल दियो भने तपाईँले यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ र जुन इन्ट्रीको फर्स्ट टार्गेट यो राख्न सक्नुहुन्छ 860देखि 880 र सेकेन्ड टार्गेट भनेको 990देखि 1015को राख्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से म्यानुफ्याक्चरिङ प्रोसेस सेक्टर र सर्वोत्तम सिमेन्टसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो, केही फाइदा भयो भने लाइक र कमेन्टको वर्षा वर्षाउनु होला। तपाईहरुको लाइक र कमेन्टको हामी ज्यादै भोका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। अहिलेसम्म गर्नुभएको छैन गरेर जानुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला, भिडियो सेयर गर्न नभुल्नुहोला र हामीसँग सामाजिक सञ्जालका विभिन्न सञ्जालहरू मार्फत जोडिएर सेयर कारोबारका कुराहरू सेयरिङ गर्न खोज्दै हुनुहुन्छ भने यहाँ फेसबुकको, ट्विटरको, त्यसपछि इन्स्टाग्राम, त्यसपछि यो टिकटकका लिङ्कहरू राखिदिएका छौँ, त्यहाँबाट हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।